विद्वान डाक्टर केबी रोकायाज्यू, हाम्रो पार्टीका वरिष्ठ नेता, हाम्रो पार्टीका सल्लाहकार, पार्टीका उपाध्यक्षज्यू, महासचिव लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। आज विशेष गरेर यो पत्रकार सम्मेलनमा वरिष्ठ व्यक्तित्व डाक्टर केबी रोकायाले जति पनि कुरा राख्नुभयो, हाम्रो पार्टीहरूको बिचमा थप एउटा पार्टी हामी बनाउँदै छैनौँ। यो पार्टी समाजको मूल्य र मान्यतामा आधारित, देशको विविधतामा आधारित, न्याय, समानता, अधिकार, पहिचान सुनिश्चित गर्दै देशको विकास र समृद्धि। र हाम्रो पार्टीको थिम चाहिँ विश्वास, आशा, प्रेममा आधारित रहेर देशको विविधतालाई सम्मान गर्दै सम्पूर्ण उत्पीडितहरूको न्याय, समानता र अधिकार सुनिश्चित नभएसम्म देशको विकास र समृद्धि हुँदैन। तसर्थ सबैको पहिचान स्थापित गर्दै, सबैको अधिकार सुनिश्चित गर्दै समतामूलक समाज निर्माण गरेर देशको विकास र समृद्धि गर्नु हाम्रो पार्टीको प्रमुख लक्ष्य छ। यो पार्टीले यथार्थ र विविधतालाई सम्मान गर्दछ। यथार्थ आज पत्रकार सम्मेलनको कुरा गर्दै गर्दाखेरि हामीले यो आइतबार अर्थात् 2082 साउन चाहिँ 11 गते 2 बजे माइतीघर मण्डलामा चाहिँ उपस्थिति भएर हामी देशमा भएका विकृति, देशमा हुन लागेका विकृति, विसङ्गतिको विरुद्धमा खबरदारी हामी गर्दैछौँ। अर्थात् समलिङ्गी विवाहलाई जुन चाहिँ वैधानिकता दिन खोजिरहेको छ राज्यले, यो मानव प्रकृतिको विरुद्धमा छ, मानव सृष्टिको विरुद्धमा छ, मानव अन्त्यको प्रश्रय यसले दिन्छ। हामी जब मानिस जन्मन्छ श्रीमान र श्रीमतीबाट, तर महिला र पुरुषबाट, तर महिला महिला विवाह, पुरुष पुरुष विवाह चाहिँ यो यथार्थ मानव यथार्थको विरुद्धमा छ। महिला महिला विवाह, पुरुष पुरुष विवाह मानव अन्त्यको यसले चाहिँ पक्ष पोषण गर्छ। यो अत्यन्तै निकृष्ट छ। हाम्रो पार्टीले यसलाई खबरदारी गर्छ। सर्वोच्च अदालतको एकल इजलासले जुन खालको चाहिँ निर्णय गरेको छ त्यो तत्काल बदर गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहनेछ। त्यसै गरेर यो समलिङ्गी विवाहको कुरा गर्दै गर्दाखेरि यहाँ अधिकारका नाममा केही तत्त्वहरू यसरी लागेका छन् कि हामीले भन्दै आएका छौँ कि तेस्रो लिङ्गीको अधिकार हामी सुनिश्चित गर्छौँ, हामी उत्पीडितहरूको अधिकार सुनिश्चित गर्छौँ, तर यो समलिङ्गी विवाह चाहिँ यो मानव प्रकृतिको विरुद्धमा छ र तेस्रो लिङ्गी भनेको चाहिँ यो चाहिँ उत्पादन नै त्यस्तो भएर आएको हुनाले उसको चाहिँ अधिकार सुनिश्चित गर्नुपर्छ, तर समलिङ्गी विवाह चाहिँ यो अनैतिक हो। यो अनैतिक कुराको हामी विरोध गर्छौँ। हामी जस्तोसुकै चुनौती हामी सामना गर्न तयार छौँ, तर समलिङ्गी विवाह नेपालको कुनै पनि नागरिकलाई असह्य छ। समलिङ्गी विवाह मानव प्रकृतिको विरुद्धमा छ। समलिङ्गी विवाह चाहिँ मानव अन्त्यको प्रश्रय दिन्छ। त्यसो भएकाले हामी यसको विरुद्धमा हामी यो आइतबार हामी खबरदारी कार्यक्रम गर्दैछौँ। र अहिले चाहिँ देश अत्यन्तै चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ। अहिले मैले अघि भन्दै थिएँ कि हामी यो पार्टी चाहिँ पार्टीहरूको भिडमा एउटा पार्टी होइन, यो पार्टीहरूको भिडमा चाहिँ एउटा वैकल्पिक पार्टी निर्माण गरेर देशको वैकल्पिक नेतृत्व निर्माण गरेर चाहिँ देशलाई चाहिँ असल शासन र शान्ति समृद्धि गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यसो भएको कारणले डाक्टर साहब, नेपालमा हामी नेपाली समाजमा विगतलाई हेरेर निराशा हुनुपर्ने छैन कि हामी यो देशको विकास र समृद्धिको निम्ति यो देशलाई साँच्ची नै माया गर्ने, यथार्थलाई माया गर्ने, यथार्थको सम्मान गर्ने र त्यसको संरक्षण गर्ने पक्षमा छौँ। त्यसो भएको कारणले हामी सम्पूर्ण आम नागरिक समाज, आम बुद्धिजीवी, आम पत्रकारलाई हामी यो आग्रह गर्न चाहन्छौँ कि संयुक्त नागरिक पार्टी जहिले पनि यथार्थको पक्षमा, जहिले पनि विविधताको पक्षमा, जहिले पनि पहिचान र अधिकारको पक्षमा, जहिले पनि उत्पीडित जनताको न्याय र समानताको पक्षमा हामी अगाडि बढ्छौँ। त्यसो भएको कारणले हामी यो देशको माया गर्ने र यो देशको प्रकृतिको, मानव प्रकृतिको सम्मान गर्ने र सबै कुरालाई चाहिँ सम्मान र प्रवर्धन गर्दै चाहिँ यसको विकास र समृद्धि गरेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाललाई चाहिँ विकास र समृद्धि र एउटा चाहिँ शान्ति र समृद्धि मूलक देश भनेर बनाएर चाहिँ हामी साँच्चै नै हामीले गाउने गीत सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै यो देशलाई अन्तर्राष्ट्रिय जगतमै जसरी हामीले चाहिँ सगरमाथा हाम्रो देशलाई हेर्न मानिसहरू आउँछन्, यहाँका धिमालहरूलाई हेर्नका अन्तर्राष्ट्रियमा जगतका मानिसहरू यो देशमा आउनुपर्छ। यहाँका चिया चमारहरूलाई, यहाँका चाहिँ भोटेहरूलाई, यहाँ चाहिँ खस आर्यहरूको पहिचानलाई हेर्नलाई जसले चाहिँ उसलाई चाहिँ शान्तिको सन्देश दिन सकोस्, त्यो चाहिँ अवस्था हामी सिर्जना गर्छौँ र देश र विकास, देशको विकास र समृद्धि गरेर अन्तर्राष्ट्रिय लेभलमा साँच्चै नै सुन्दर फुलबारी, चाहिँ स्वर्गरूपी फुलबारी नेपाल बनाएर चाहिँ हामी अगाडि चाहिँ हामी नेतृत्व दिन हामी तयार छौँ। त्यसो भएको कारणले सबै पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, यो आउने साउन 2082 साउन 11 गते माइतीघर मण्डलामा हामी जुन खबरदारी कार्यक्रम गर्दैछौँ, आम नागरिक समाज, बुद्धिजीवी सबैलाई त्यहाँ उपस्थितिको लागि म हार्दिक आग्रह गर्दै यो कार्यक्रम यहाँ नै सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद, अभिवादन, जय नागरिक।